क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, म लालमान घले। मैले लेखेर पठाएको घटना धेरै वर्ष अगाडिको हो। म गुल्मीबाट। त्यति बेला म यस्तै 18 वर्षको थिएँ जुन बेला यो घटना घटेको थियो। अहिले त म 50 वर्षको भइसकेँ। किचकण्डीमा कतिको विश्वास लाग्छ? यो घटना सुनिसकेपछि पक्कै पनि विश्वास लाग्नेछ, किन भन्दा किचकण्डी भनेको साँच्चीकै हुने गर्दछ। जब मसँग यस्तो डरलाग्दो घटना घट्यो त्यहाँदेखि मलाई पनि किचकण्डीमा विश्वास लागेको हो। त्यसपछि मलाई राति कतै एक्लै हिँड्नै डर लाग्छ। अब म सुनाउँछु यो सत्य घटना। धेरै वर्ष अगाडि म गुल्मीको एक गाउँमा बस्थेँ, आफ्नो बाबा आमा भाइ बहिनीसँग। अहिले त रहस्यमय अलौकिक घटना घटेको खासै सुन्नमा आउँदैन। हाम्रो पालामा त यस्तो घटना घटेको धेरै सुन्नमा आउँथ्यो, कहिले कसको मुखबाट, कहिले कसको मुखबाट। बुढापाकाको मुखबाट त धेरै सुन्थ्यौँ हामीले यस्तो घटना। त्यति बेला सबैजना मिली बुढापाकाको मुखबाट त्यस्तो डरलाग्दो घटना सुन्नमा छुट्टै मजा आउँथ्यो। त्यति बेला गाउँमा मेला लागेको थियो। वर्षको एकचोटि त्यो मेलामा हामी सबैजना गएका थियौँ। अनि भोलिपल्ट सबैजना छरछिमेकी मिली हामी घर नजिकै सबैजना भेला भई नाच्दै गाउँदै खाँदै बसिरहेका थियौँ। सबैजना मिली पालैपिलो गाउने नाच्ने गर्दा गर्दै साँझ पर्न थालिसकेको थियो। तैपनि हामी आफ्नै तालमा रमाइलो गर्दै थियौँ। त्यति बेला जाडोको मौसम थियो। जाडोको मौसमले गर्दा आगो बाल्दै बसिरहेका थियौँ। आगो सकिन लागेको हुँदा साथीको बाबाले भन्नुभयो कि बाबु घरमा गई दाउरा लिएर आऊ त। साथीको घर चाहिँ हाम्रो घरबाट केही टाढा थियो। हामी दुवैजना साथीको घर जान थाल्यौँ। त्यहाँ गइसकेपछि हामीले कोही केटी मान्छे टाढाबाट हामीतर्फ आउँदै गरेको हो कि जस्तो हामीले देख्यौँ। त्यो केटीलाई चाहिँ हामीले चिन्न सकेनौँ। योभन्दा अगाडि कहिले पनि देखेका थिएनौँ। मलाई त त्यो केटी चाहिँ हाम्रै साथीको कोही छरछिमेकी होला जस्तो लागिरहेको थियो। मैले त्यही बेला साथीलाई सोधेँ। साथीले पनि अचम्म मान्दै, म त चिन्दिनँ, खोइ को हो, अहिलेसम्म देखेको पनि छैन, हाम्रो सन्तान पनि हो जस्तो लाग्दैन। यस्तो भनिसकेपछि हामी त्यो केटीलाई हेर्दै थियौँ। त्यो केटी अगाडि बढ्दै हामीतर्फ आउन थाल्यो। साथीको आँगनमा पुगिसकेपछि एउटा अनौठो मुस्कान लिँदै हामीतर्फ आउँदै भन्न थाल्यो, सन्चै हुनुहुन्छ? म टाढाबाट आएको, बाटोमा हिँड्दै जाँदा रात पर्न थाल्यो, त्यसैले गर्दा तपाईहरूलाई देखिसकेपछि यसो बास माग्न आएको, बास दिन मिल्छ मलाई? त्यो केटीले यस्तो भनिसकेपछि एकछिन हामी बोलेनौँ, त्यो केटीलाई हेर्दै थियौँ। त्यो केटी यस्तो राम्री थिइन् कि जिउ डाल एकदमै मिलेको, चम्किलो छाला। त्यसपछि एकछिनपछि हामीले हुन्छ तपाईँ कहाँबाट आउनुभएको, किन यस्तो ढिलो हिँड्नु भएको, यसरी हामीले सोध्न थाल्यौँ। एकछिन हामी सामान्य गफ गर्दै थियौँ। त्यो केटीसँग सामान्य गफ गरिसकेपछि मैले त्यो केटीलाई भने कि हाम्रो घरमा जानुहुन्छ, त्यहाँ सबैजना छ, सबैजना मिली रमाइलो गरिरहेका छन्। यस्तो भनिसकेपछि त्यो केटीले पनि हुन्छ भन्न थाल्यो। खोइ हामीलाई त्यति बेला के भयो भयो, हामीले जुन सामान लिन आएका थियौँ त्यो सामानै लिन बिर्स्यौँ। त्यो केटीसँग हामी बोल्दै गयौँ। बोल्दै गइसकेपछि हाम्रो घर पुग्यो।
त्यहाँ पुगिसकेपछि बल्ल याद आयो कि हामी के लिन गएका थियौँ। त्यति बेलासम्म आगो मजाले निभिसकेको थियो। बाबाले सोध्नुभयो, खोइ त? यसरी सोधिसकेपछि बल्ल याद आयो कि ए, हामी त के सामान लिन गएका थियौँ, हामी त केही सामानै नलिकन फर्क्यौँ भनेर बल्ल याद आयो। त्यति बेला टाढाबाट हामीले सबैजना नाचगान गर्दै गरेको हामीले देखेका थियौँ। जब हामी नजिक पुग्यौँ सबैजना रोकियो अनि हामीलाई ट्वाल्ल पर्दै हेर्न थाल्यो। त्यही बेला बाबाले सोध्नुभयो, को केटी हो? यसरी सोधिसकेपछि हामीले घरमा भेटेका थियौँ, उहाँ टाढाबाट आएको, बास माग्न आएको यसरी भनिसकेपछि सबैजनाले मुस्कान दिँदै हुन्छ आउनुहोस् न, हामीसँगै रमाइलो गर्नुहोस् भन्दै सबैजनाले स्वागत गर्न थाल्यो। त्यो केटी पनि खुसी हुँदै हस् भन्दै हामी सबैजना घरमा छिर्न थाल्यौँ। घरमा गइसकेपछि सबैजना मिली हामी रमाइलो गर्न थाल्यौँ। जाडोको मौसम भएकोले गर्दा मैले त्यही बेला त्यो केटीलाई सोधेको थिएँ, तपाईँलाई जाडो भएन? आगो पनि निभिसक्यो? यसरी सोधिसकेपछि होइन, मलाई जाडो छैन, आगो नबाल्नुहोला, मलाई आगो बालेको मन पर्दैन भन्न थाल्यो। त्यही बेला मलाई अलि अचम्म लाग्यो। एकछिनपछि मलाई यस्तो लाग्न थाल्यो कि पक्कै पनि उसलाई आगो बालेको मन पर्दैन होला भन्दै सोच्दै मैले उसलाई फेरि सोध्नै छोडिदिएँ। त्यो केटी एकदमै राम्री भएकोले गर्दा यताउति सबैजनाले तारिफ गर्दै गरेको मैले सुन्दै थिएँ। मलाई पनि एकदमै खुसी लागिरहेको थियो कि यस्तो राम्री केटी हाम्रो गाउँमा आए, हामीलाई भेट्न आयो भन्दै मलाई खुसी लागिरहेको थियो। म पनि खुसी हुँदै त्यो केटीसँग बोल्दै थिएँ। त्यति बेला त्यो ठाउँमा धेरै मान्छे थियो। धेरै मान्छे भए तापनि त्यो केटी मैसँग बोलिरहेको देखि मलाई एकदमै झनै खुसी लाग्न थाल्यो। मलाई यस्तो लागिरहेको थियो कि यो केटीले मलाई मन पराउँछ। मलाई पनि कता कता मनमा नै त्यो केटी मन पर्न थालिसकेको थियो। त्यो केटी आएकोदेखि सबैजनाले यो खानुस् त्यो खानुस्, के खानुहुन्छ यसरी धेरैचोटि सोद्धा पनि त्यो केटीले केही पनि खाएन। यो खान्छु त्यो खान्छु केही पनि भनेन। मैले खाइसकेँ, मलाई खानु मन छैन यति भन्दै थियो। तैपनि मैले फेरि सोधेको थिएँ के खानुहुन्छ? त्यो केटीले आएकोदेखि केही पनि नखाएकोदेखि मलाई एकदमै अचम्म लागिरहेको थियो। त्यो केटीलाई भेट्नुभन्दा अगाडि मैले खाएको थिएँ, तैपनि मलाई भोक लाग्न थालिसकेको थियो। त्यसैले गर्दा मलाई भोक लाग्यो, म खानेकुरा लिएर आउँछु है भन्दै म घरको भान्सामा गएँ। त्यहाँ गइसकेपछि सुटुक्क साथी मसँग आयो अनि मलाई भन्न थाल्यो कि ओहो साथी के हो, सबैजनालाई नबोलिकन तँ एकजनालाई मजाले त्यो केटीले बोल्दैछ, यस्तो राम्रो केटीले भाउ दिँदैछ भन्दै मलाई भन्न थाल्यो। त्यही बेला मलाई त झनै खुसी लाग्न थाल्यो। त्यही बेला मनमा नै सोच्न थालेँ कि ओहो म त एकदमै राम्रो पो छु कि क्या हो भन्दै मक्ख पर्न थालेँ। साथीको अगाडि लजाउँदै हे केही होइन त्यस्तो भन्दै म फेरि त्यही केटीकोमा जान थालेँ। त्यो केटीको ठाउँमा गइसकेपछि केही समय हामी गफ गर्दै थियौँ। रात एकदमै छिपिसकेको थियो। सबैजना आआफ्नै तालमा थियो। रमाइलो गर्दा गर्दै रात एकदमै छिपिसकेको थियो। त्यसैले गर्दा अब सबैजना आआफ्नो घरमा गई सुत्नुपर्छ भन्न थाल्यो। अब त्यहाँ भएको सबै सामान मिलाइसकेपछि सबैजना छरछिमेकी आआफ्नो घरतिर लाग्न थाल्यो। सबैजना गइसकेपछि बाबा आमाले मलाई सुटुक्क भन्नुभयो कि अब तँ सुत्ने कोठामा यो पाहुनालाई सुताउनु पर्छ, तिमीहरू दुवैजना चाहिँ आँगनमा सुत्नु कि भान्सामा सुत्नु भन्नुभयो। मैले चाहिँ हामी दुवैजना आँगनमै सुत्छौँ भने। होइन, आँगनमा त जाडो हुन्छ, आगो पनि निभिसक्यो, भान्सामै सुत भन्नुभयो। त्यसपछि हामी दुवैजना भान्सातिर लाग्यौँ। भान्सामा गइसकेपछि पनि हामी सुत्नै सकेनौँ। केही समय हामी गफ गर्दै थियौँ। त्यही केटीको बारेमा हामी कुरा गर्दै थियौँ। त्यही बेला मैले साथीलाई भने कि मलाई त यो केटी एकदमै मन पर्न थालिसकेको छ, मलाई लाग्छ यो केटीले पनि मलाई मन पराउँछ। त्यही बेला साथीले पनि भन्न थाल्यो कि हो, तँलाई मन पराउँछ जस्तो छ, त्यसैले गर्दा अघिदेखि तसँगै बोल्दै थियो। अब हामी दुवैजना गफ गर्दा गर्दै मेलामा अघि यताउति गएको, के के भएको सबै यसरी गफ गर्दा गर्दै हामी दुवैजना कति बेला सुतेछौँ हामीलाई थाहा नै भएन। मजाले सुतिरहेका थियौँ कि अचानक आँखा खुल्यो। जब आँखा खोल्यो त्यो केटी मेरै अगाडि उभिरहेको मैले देखेँ। एउटा मिठो मुस्कान दिँदै मलाई ट्वाल्ल पर्दै हेर्दै थियो। अचानक त्यो केटीलाई आफ्नै आँखा अगाडि देखिसकेपछि म अलि झस्याङ्ग भएँ। त्यही बेला साथी भित्तामा हेर्दै मजाले सुतिरहेको थियो। मैले सानो आवाजमा त्यो केटीलाई सोधेँ, किन चाँडै उठ्नु भएको, के भयो? यसरी सोद्धा त्यो केटीले भन्न थाल्यो कि अब म जाने बेला भयो, म जान्छु है भन्दै त्यो केटीले भनेकोदेखि अचम्म लाग्यो। किन भन्दा त्यति बेला पक्कै पनि यस्तै 3 बजेको थियो होला। त्यही बेला मैले भने कि अहिले किन जानुहुन्छ, एकदमै अन्धकार छ, एक्लै डर लाग्दैन, केटी मान्छे भएर एक्लै हिँड्नुहुन्छ, भोलि जानु, बिहानै जानु, घाम उदाएपछि जानु। यसरी भनिसकेपछि त्यो केटीले भन्न थाल्यो कि होइन, चाँडै जानुपर्छ, चाँडै जाने काम छ। यसरी भनिसकेपछि मलाई त्यो केटीलाई एक्लै पठाउनै मन लागेन। त्यसैले गर्दा कसैले नथाहा पाउने गरी म त्यो केटीलाई उसको घरसम्म पुर्याइदिने म सोच्दै थिएँ। त्यसपछि मैले भने कि ल ठिकै छ, जानै पर्ने हो भने चाहिँ म एक्लै चाहिँ पठाउँदिनँ, म तपाईँसँगै जान्छु, तपाईँको ठाउँसम्म म पुर्याइदिन्छु। जम भन्दा त्यो केटीले एउटा मिठो मुस्कान दिँदै भन्न थाल्यो कि हस् हुन्छ, तपाईँले मलाई कति माया गर्नुहुन्छ है भन्न थाल्यो। यो शब्द सुन्ने बित्तिकै त मलाई यति खुसी लाग्यो कि म जुरुक्क उठेँ। त्यसपछि कसैले पनि नथाहा पाउने हिसाबले ढोका खोल्दै हामी त्यहाँबाट जान थाल्यौँ। त्यति बेला एकदमै सुनसान थियो, सबैजना आफ्नो घरमा सुतिसकेको थियो। तैपनि मलाई डर चाहिँ लागेन, किन भन्दा मलाई यस्तो महसुस हुँदै थियो कि मसँग कोही छ। एकदमै खुसी लागिरहेको थियो। त्यो केटीसँग गफ गर्दा गर्दै यस्तै 10 मिनटको बाटो हामी हिँडिसकेका थियौँ। त्यसपछि एउटा बाँसघारीको बाटो आयो। त्यहाँ पुगिसकेपछि त्यो केटीले रोक्नु भन्यो। बीच बाटोमा त्यो केटीले रोक्नु भनेको सुनिसकेपछि मलाई अलि अनौठो लाग्यो। त्यसपछि मैले भने कि के भयो, तपाईँ यतै बस्नुहुन्छ, यहाँ त कुनै घर छैन त? यसरी सोधिसकेपछि त्यो केटीले एउटा मिठो मुस्कान दिँदै भन्यो कि कहाँ म यता बस्छु, यहाँबाट अब उकालो लाग्नुपर्छ। त्यसपछि केही समय हिँडिसकेपछि म बस्ने ठाउँ आउँछ। अब एकदमै रात परिसक्यो, त्यसैले गर्दा तपाईँ यहाँबाट जानु, म आफै जान सक्छु। अब मलाई कता कता चिन्ता लाग्न थाल्यो। त्यो केटीलाई एक्लै छोड्नै मन लागेन, किन भन्दा त्यहाँ कुनै पनि बस्ती पनि थिएन अनि त्यो केटी एक्लै थियो। मैले जिद गर्दै भने कि होइन, म तपाईँको ठाउँसम्मै जान्छु। यसरी जिद गरिसकेपछि त्यो केटीले मलाई यस्तो भने कि त्यो केटीले त्यो बेला जे जे भनेको थियो त्यो सुनि त त्यही बेला मन पग्ल्यो। अहिलेसम्म पनि त्यो केटीले भनेको सबै कानमा गुन्जिन्छ, याद आउँछ। त्यो केटी सच्चा केटी नभए तापनि त्यो केटीले मलाई त्यो बेला जे जे भनेको थियो त्यो सुनि त मलाई यति खुसी लागेको थियो कि म त्यति बेलाको त्यो खुसी बयानै गर्न सक्दिनँ। त्यो केटीले मलाई यस्तो भनेको थियो, यति धेरै चिन्ता गर्नु पर्दैन, म यहाँबाट जान सक्छु। मलाई थाहा छ तपाईँले मलाई धेरै माया गर्नुहुन्छ अनि म पनि तपाईँलाई माया गर्छु। थाहा छ हामी भेटेको हिजो भर्खर भेटेको हो, धेरै पनि भएको छैन, तैपनि किन हो किन म तपाईँको मायाजालमा फसिसकेको छु। त्यसैले गर्दा म तपाईँलाई जहिले पनि भेट्न आउँछु। यही बाँसघारीको ठाउँमा जहिले पनि आउनुहोला। यही बाँसघारीको बाटोमा म तपाईँलाई जहिले पर्खिबस्नेछु। तपाईँ जहिले पनि आउनुहोला। आउनु भएन भने मलाई एकदमै दुःख लाग्नेछ। तपाईँ बिना म बस्नै सक्दिनँ। तपाईँलाई नहेरिकन, नबोलिकन, नभेटिकन म बस्नै सक्दिनँ। त्यसैले गर्दा आउनुहोला, बाचा गर्नुहोस्। त्यो केटीले यस्तो भनेको सुनि त मलाई यति खुसी लागेको थियो कि सायद त्यस्तो खुसी त म कहिले पनि भएको थिएन होला। मलाई कता कता रुन मन लागेको थियो। त्यो केटीलाई छोड्नै मन लागेको थिएन। तैपनि त्यो केटीले जिद गरेकोले गर्दा मैले हुन्छ भन्दै म बाचा गर्छु, म यही ठाउँमा साँझ आउँछु, तपाईँलाई भेट्छु भन्दै मैले हुन्छ भने। म के फर्कन लागेको थिएँ, त्यही बेला त्यो केटीले मलाई यस्तो भनेको थियो, मलाई भेट्न आउनुभएको, मलाई कता भेट्नुभएको, यो कसैलाई पनि केही पनि नभन्नु है, बाचा गर्नुहोस् भन्न थाल्यो। मैले पनि हुन्छ भन्दै म त्यसपछि त्यहाँबाट आफ्नो बाटो लागेँ। मलाई त्यो केटी छोड्नै मन लागिरहेको थिएन। मलाई एकदमै दुःख लागिरहेको थियो कि उसलाई एक्लै घर पठाउनको लागि, त्यो पनि त्यति राति। त्यसपछि मैले ल हुन्छ भन्दै राम्रोसँग जानु है भन्दै मैले त्यो केटीलाई त्यहाँबाट पठाएँ। म त्यो केटीलाई हेर्दै थिएँ। त्यो केटी त्यही बाँसघारीको बाटो हुँदै गयो। त्यसपछि म पनि आफ्नो बाटो लागेँ। केही समयपछि म घर पुगेँ। त्यति बेलासम्म पनि कोही उठेको थिएन। त्यसपछि पनि म सुत्नै सकिनँ। त्यही केटीको याद आउँदै थियो। त्यो केटीले भनेको सबै कुरा याद आउँदै थियो मलाई। जति प्रयास गर्दा पनि म सुत्नै सकिनँ। दिमागमा त्यही केटी आउँदै थियो। त्यो केटीको एकदमै यादले सताउन थाल्यो। अब मलाई यस्तो लाग्न थाल्यो कि कहिले साँझ पर्छ त्यो केटीलाई भेटौँ जस्तो लाग्न थाल्यो। सोच्दा सोच्दै बिहान भएछ। बिहान हुने बित्तिकै बाबा आमाले मलाई त्यो केटीको बारे सोध्नुभयो। त्यसपछि मैले बिहानै उठी जानुभयो भनिदिएँ। त्यसपछि बाबा आमाले केही पनि भन्नु भएन। त्यसपछि सामान्य काम गरिसकेपछि साँझ पर्न थाल्यो। साँझ परेको लगत्तै अब मुटु एकदमै ढुकढुक हुन थाल्यो। मुटु बेसरी ढुकढुक भएकोदेखि म आत्तिन थालेँ। कति बेला त्यो बाँसघारीको बाटो पुग्ने होला, त्यो केटीलाई भेट्ने होला जस्तो लाग्न थाल्यो। त्यसपछि म त घरबाट निस्किएँ। घरबाट निस्कँदै यस्तै 10 मिनटको बाटो हिँडिसकेपछि म बाँसघारीको बाटो पुगेँ। त्यहाँ पुग्दा कोही पनि थिएन। त्यो केटीलाई त्यहाँ नदेखेपछि मलाई एकदमै दुःख लाग्न थाल्यो। किन भन्दा त्यो केटीले बाचा गरेको थियो कि त्यो केटी त्यहीँ हुन्छ भनी। केही समय पर्खँदा पनि त्यो केटी आएन। मुटु एकदमै भारी हुन थाल्यो। त्यो केटीको एकदमै याद आउन थाल्यो। त्यो केटीको आवाज कानमा गुन्जिन थाल्यो। त्यसपछि मैले सोचेँ कि अब यो केटी आउँदैन, यसले मलाई झुक्काएको हो भन्दै म के फर्कन लागेको थिएँ। पछाडिबाट मलाई कसैले बोलाएको आवाज सुने। त्यो आवाज केटीको आवाज थियो। त्यो आवाज कोही कसैको नभइकन त्यही केटीको आवाज थियो। त्यो आवाज सुन्ने बित्तिकै मलाई यति खुसी लागेको थियो कि म त्यो बयानै गर्न सक्दिनँ। मलाई यस्तो लाग्न थाल्यो कि धेरै वर्षपछि कोही आफूलाई एकदमै मनपर्ने मान्छे भेटेको जस्तो महसुस हुन थाल्यो। धेरै समयपछि पानी खाएको जस्तो महसुस हुँदै थियो। त्यो केटीको आवाज जब मैले सुने, म पछाडि फर्किएँ। मैले देखेँ कि त्यही केटी एकदमै खुसी हुँदै मतर्फ आउँदै थियो। त्यति बेला मलाई पनि एकदमै खुसी लाग्यो। अब म त्यो केटीको नजिक जान थालेँ। त्यो केटीको नजिक पुगिसकेपछि त्यो केटीले मलाई अँगाल्दै भन्न थाल्यो कि मैले तपाईँलाई कति याद गरेको थिएँ, कहिले भेटौँ जस्तो लागिरहेको थियो। म त त्यो केटीको मायाजालमा फसिसकेको थिएँ। त्यहाँ केही समय बिताइसकेपछि हामी आफ्नो घरतिर लाग्यौँ। त्यसपछि फेरि भोलिपल्ट त्यही ठाउँमा भेट्न आउनु भनेर बाचा गर्न थाल्यो। मैले हस् भन्दै म जहिले पनि अब एक हप्तासम्म म त्यही ठाउँमा जान थालेँ। अब म एकदमै बिरामी भइसकेको थिएँ। मलाई जहिले पनि सन्चो नै नहुने अनि एकदमै सुकेको जस्तो लाग्न थाल्यो। सबैजनालाई चिन्ता लागिसकेको थियो। त्यसपछि जहिले पनि साँझ कहाँ जान्छस् भनेर मलाई सोध्नुभयो। मैले केही पनि भनिनँ। बाबालाई चाहिँ शङ्का लाग्न थालेछ। गाउँकै एकजना जान्ने मान्छेलाई बोलाउनु भयो। उहाँलाई देखाइसकेपछि जे सबैले सुन्नुभयो, सबैको होस नै उडेछ। एक हप्तासम्म यो बाबु किचकण्डीको बसमा थियो। अब पनि त्यो किचकण्डीसँग भेट्ने हो भने चाहिँ त्यो किचकण्डीले आफैसँग लानेछ। धन्न समयमै तपाईँले मलाई बोलाउनु भयो। अब त्यो चिहान डाँडामा गई त्यो केटीको जुन हड्डी छ त्यसलाई हामीले जलाउनु पर्छ। त्यही बेला हामी सबैजना त्यो बाँसघारीको बाटो हुँदै उकालो लाग्दा एउटा डाँडा आयो। त्यो डाँडा त चिहान डाँडा थियो। त्यहाँ गइसकेपछि खन्न थाल्नुभयो। त्यहाँ एउटा हड्डी थियो, त्यही केटीको हड्डी। त्यो हड्डी जलाउनु भयो। त्यहाँ पूजा गरिसकेपछि केही दिनपछि म ठिक भएँ।
पहिलाको जस्तो सामान्य भयो। त्यसपछि मलाई त्यो केटीको कहिले पनि याद आएन अनि म कहिले पनि त्यहाँ गइनँ। यो घटनापछि मलाई थाहा भयो कि किच्कन्डी साँच्चीकै हुने गर्दछ। यो घटनापछि म बेलुका एक्लै कतै जाँदिनँ। आजसम्म पनि डर लाग्छ यो घटना सम्झिँदा।